बन्दिङ मिल्दौ तिमी के गरेर बस्या है?
ल ल बस, के गरेर बस्नु, यत्तिकै बसेँ क्या आराम लिएर। अनि के छ तेरो?
यसपालि त अचम्म र उल्का भयो भने बन्दिङ मिल्दो।
के भन्छ र उल्का भन्छ?
त्यहाँ तिमीलाई मैले त्यो मूलपानीमा छैन, मूलपानी हाम्रो तलको मूलपानी पाटो के हो, त्यहाँ काँक्रो रोपे हेर बन्दिङ मेदो बाबु।
तेरो र मेरो साथको
यो दैवकी लीला, अहिलेसम्म त्यस्तो काँक्रो फलेकै मैले थाहा छैन।
होइन, मैले रोपेर आएको थिएँ, त्यस्तो फली छ।
तिमीले रोपेर मात्र हो र मैले अब मेरो मल हाल्दा मल हाल्ने, गोड्दा गोड्ने, औषधि हाल्दा औषधि हाल्ने, सबै गरेर चाहिँ।
हो, त्यही भएर त तेरो म असल छिमेकी पाइछु भन्ने यहाँ त। असल छिमेकीले गर्दा ए त्यस्तो फली छ है।
ल अब तिमीलाई त्यस्तै बिजी सेड्युल छ भने बेच्न जाँदा पनि मै गएर बेचेर क्यास लिएर पैसा दिउँला तिमीलाई, चिन्तै नगर।
भइहाल्छ नि त्यो त। के भयो र दा छिमेकमा कि तैँले कि मैले दुइटामा जसले गरे नि हुन्छ, बरु कन्ट्याक्ट चाहिँ गर्नु पऱ्यो, कहाँ लगेर बेच्ने खोजिराख।
ए बजार बजार जहाँ ल त्यो काम त्यति गर, मलाई एउटा समस्या पऱ्यो कि हेर न।
तैँले नभेटाए म खोजौँला ल। के समस्या पऱ्यो तँलाई?
यहाँ माथिल्लो पाटोमा चाहिँ मेरो पानी भएन होइन, त्यहाँ चाहिँ म तलैको मूल पानीबाटै पाइप ल्याएर मिसिन तानेर त्यहाँ एउटा धारो बनाउनु पर्ने भयो। तिम्रो अलिकति त्यो घरको छेउको त्यो टुँडो अलिकति चाहिँ पर्ने भयो। अब त्यति चाहिँ मलाई तिमीले सहयोग गर्नु।
ए तेरो छिमेकी भएपछि त्यस्तो कुरो तँलाई दिन्न त म। ल कहाँ हाल्छस्, म दिन्छु ल अहिले।
ल ल
ल। चतुरेले धारो हाल्न जग्गा मागेको थियो, त्यहीँ हाल भनेको थिएँ, ठाउँ त त्यहीँ त हालो होला नि, कहाँ चाहिँ हालो होला त, हालो कि हालो नि हेरेर पो आउनु पऱ्यो मराले। होइन, यो धारो ती दिलले भनेपछि चाहिँ हो जस्तो लाग्यो। यो धारो उक्क्याएर फ्याँकिदिन्छु म, यो राख्दै दिन्न म। पहिला त हाल्न दिएँ, मेरो पनि होस कहाँ पुग्यो भने यो घरको नि याद भएन, यो कान्लोको पनि याद भएन, यो त उकाएर फ्याँकिदिने नि हो, यो उकाएर फ्याँकिदिन्छु, यो राख्ने नि होइन म।
ए बन्दिङ मिल्दो तिमी नि आयो यहाँ पानी
ए छोड्दे चतुरी, अब यहाँ तैँले यो मेरो धारो भनेर क्याप्चर गर्न नआइज। यहाँ सुन, म अब तँलाई धारो दिन सक्ने भइनँ।
किन?
मैले यो कुरो मैले पहिला विचार गरिनँ। यसो हेरे माथिल्लोपट्टि घर, तल्तिरपट्टि कालो भित्तो, यो धारो लैजा बाबु, कहाँ लान्छ लैजा, म दिन सक्दिनँ।
के भएको?
के हुनु यहाँ मैले चतुरेलाई धारो हाल्न दिएँ होइन दाइ। यहाँ सुन, अब यो कालो यत्रो छ, यो भत्क्यो भने मेरो घर जोखिममा जाने भयो। अनि यसपछि आएर यो धारो म
यता सुन्नु न दाइ, यिनीसँग सल्लाहले गरे हो कि यो?
अनि अब हिजो चाहिँ ठ्याक्क मिल्ने, अब चाहिँ हामीलाईसम्म थाहा नदिकन यदि चाहिँ काम गर्न दिने, अनि आज चाहिँ त्यस्तो गर्नु पाइन्छ? मिल्दैन त्यस्तो कुरो।
यता सुन दाइ, हिजोको कुरा हिजै र आज चाहिँ म यो धारो मरे पनि दिन्न। ल तिमी जतिसुकै ठुलो कुरा गर, चतुरी जतिसुकै ठुलो कुरा गर, म चाहिँ धारो दिन्न दाइ।
अनि वल्लो पल्लो गाउँ छिमेकमा त्यसो भनेर हुन्छ? भोलि मर्दा पर्दा नि त चाहियो नि। त्यस्तो भनेर हुन्छ? हिजो
यिनको मन कुन चाहिँले भाँड्दैछ होइन दाइ? हिजोसम्म राम्रो कुरो गरे मान्छे आज आएपछि बाउटो कुरो गर्छन्।
हुँदैन हुँदैन, यो चाहिँ अब ठ्याक्कै यदि चाहिँ दुईजना मिलेर काम गरेको छ, अब त्यो म त मिलाउने कुरो हो, अब त्यो मिल्ने नमिल्ने तिमीहरूको कुरो हो, म त हिँडेँ।
ओ चतुरी, म त दोमानमा परेँ हेर। ती दाइले भन्दाखेरि हुन चाहिँ कुरो पनि हो होइन, ती दिलले भन्दाखेरि यसो सम्झी उनले भनेको कुरो नि ठिक हो। अब यो मैले डिसिजन गर्न सकिनँ हेर चतुरे होइन।
यहाँ सुन तिमीलाई म चाहिन्छ, मलाई तिमी चाहिन्छ होइन।
यहाँ सुन, सुन।
मलाई यो एउटा टुक्रोको कुरो होइन, तिमी यसरी विवाद गर्दै जान्छौ भने मैले यहाँ धारो हालेर नि उचित छैन, म यो धारो आफै बरु हटाइदिन्छु होइन। तिमी एकचोटि कुल भएर सोच है, तिमीसँग सल्लाह गरेर।
ए ल अब छोडिदे, यसो मैले अब मलाई कुल हुनु परेन होइन। यो धारो तँ जीवनभरि तँ राख ल, अब भन्नु के बोल्दैन होइन। ल पानी थाप।
तिमीले कुरो बुझ्यौ होइन?
मैले बुझेँ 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 बुझेँ, यो सबैको कुरा सुन्नु हुँदो रहेछ, यो यताको कुरा उता, उताको कुरा सुन्नु भने नि संसार बिना धारो भर बाल्टी भर बाल्टी भर बाल्टी भर। अब के सँगै जाने कि म जाउँ, लिएर आउँछ पानी?
तिमी जाऊ, म भरेर लिएर आउँछु ल।
पानी भरेर लिएर होइन।
ल अब आज उपरान्त नि यस्तो झगडा नहोस् नि फेरि।
अब हुँदैन, म कसैको कुरा सुन्दिनँ हेर, कुरा सुन्नाले गर्दा बिग्रियो, म अब सुन्दिनँ ल।
ल ल, अर्काको कुरो सुनेपछि यस्तै त हो त बुढा मान्छे।